यो चाहिँ मेरो फेरि सेकेन्ड भ्लग हो। अनि ढोरपाटन आएको चाहिँ अब गाडीमाहरू आएको चाहिँ फर्स्ट भ्लग बनाएँ, यो चाहिँ सेकेन्ड गर्दैछौँ। अहिले चाहिँ हामी आएर खाजाहरू खाएर ड्रेस लगाएर चाहिँ अब फोटो खिच्न जानु लागेको। फुलहरू भएको ठाउँमा, फुलहरू कता कता छ त्यहाँ खोज्छु अनि त्यहाँ भिडियोहरू बनाउँछु। अब यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी यहाँ सानो सानो ग्राउन्डमा आइसक्यौँ, यहाँ पनि फुल रहेछ। अनि सर देखाइदिन्छु हजुरहरूलाई। ऊ यहाँ सानो सानो छ, अब नजिक गएर देखाइदिन्छु है। यस्तो। अहिले हामी ड्रेस चेन्ज गर्ने यस्तो गरेर। ल जोन बाटो हो। ए हेर्नु यस्तो दामी छ। त्यो बिचमा जान्छु म अब खिच्न।
म त अलि आस्तेले आएँ। हो, यहाँ ठिक रहेछ।
कति फोटो खिचाउनु पर्यो अब है। ठ्याक्कै पाहाडतिर देखाउनु। हामी चाहिँ यहाँ रमाइराखेको छौँ, हेर्न सक्नुहुन्छ है। कस्तो लाग्यो जुन भन्नु त?
रमाइलो।
यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले उहाँ यसरी खिच्दै हुनुहुन्छ। ऊ यता पनि आउनुभएको छ। हामीले चाहिँ गाडी यहाँ राखेछौँ। सिन हेर्न सक्नुहुन्छ, क्या दामी छ है। वा यो रुखहरू झन् क्या दामी छ। हे अब चाहिँ म ऊबाट ऊ त्यो फुलनिर जान्छु। त्यहाँ पनि दामी छ।
होइन, त्यो नजिक जाँदा अर्कै देख्छ त्यो।
टाढाबाट हेर्दाखेरि यति धेरै जस्तो देख्छ, नजिक जाँदाखेरि धेरै नै हुँदैन। क्या दामी रहेछ। जो यता यहाँ आउनु कि यहाँ रहेछ धेरै त। हेर्नु त यहाँनिर कति धेरै रहेछ। यताबाट हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब निस्क्यौँ। पानी पानी छ तर तपाईँहरू आउनुहुन्छ भने चप्पल लिएर आउनु होला, चप्पल। यी यस्तो छ पानी। पानी लाएर आइछु बल्ल मजा आउँछ नत्र। मेरो ह्यान्डसम बुढो कस्तो दामी सुहाउँदो रहेछ जोनले टोपी लगाएको के है। हेर यता हेर्नु त हिरो। अब हामी जान्छौँ उता माथि गएर चाहिँ अरू ड्रेस लाउँछौँ अब।
यहीँ ट्रेनमा अरू बेला नि बोलायो
यो सबै आलुहरू यो रोपेको हेर्नु, ढोरपाटनको आलु धेरै मिठो हुन्छ।
सुकेको।
अनि यहाँ अब हेर्नु है स्याउको बोट पनि छ, स्याउ पनि फलेको छ हेर्नु है, सानो सानो स्याउ छ। म जुम गरेर देखाउँछु, यो बुट्टामा हेर्नु होला, ऊ स्याउ फलिरह कति धेरै रहेछ बोटहरू त्यहाँ पनि छ। ओ यहाँ पनि, यहाँ चाहिँ बगैँचै छ। ऊ ऊ ऊ ऊ स्याउ स्याउ लिन। आमा आमा
ढुमिसाल उहाँ ढुङ्गा उस चढाउँछन् भन्दै थिएँ।
यहाँ त होइन कि उतै हो।
उठेको कि फुलले।
ए हजुरलाई बोलाएको, हजुरलाई बोलाएको के? अँ
हजुर।
सुटिङ गर्ने छ नि बनाएको ठाउँ के घर के सुटिङ गर्ने घर कहाँ हो?
हजुर। ऊ तल हो, यो बाटैमा छ, ऊ जानुभएको कताबाट आउनु भएको र?
स्वेटर बन्दै हुन्छ।
धेरै राम्रो भाइले।
ल ओ घोडा हेलो, अरे
उता रहेछ कि त्यो यता नि
फ्यामिली सहित रहेछ।
तल
हामी चाहिँ उता माथिबाट गएर फर्किसक्यौँ। हामी चाहिँ त्यो मुभी के अरे मुभी सुटिङ गरेको ठाउँमा जाने भनेको थियो, जोनहरू जानुभएको थियो हेर्न। त्यहाँ चाहिँ भिडियो गर्न दिँदो रहेनछ, अनि त्यो घरहरूलाई पनि घरहरू पनि छैन भन्दै हुनुहुन्थ्यो, पुलहरू पनि छैन अरे।
यही खोलाले बगाएको।
टिकटकमा भाइरल भएको थियो नि त्यो।
ए खोला।
अनि खोला हेर्न सक्नुहुन्छ। ढोरपाटन गाउँ बिहे रहेछ यहाँ कसको, हेर्नु।
यता होला नि होइन? कहाँ हो?
लु हामी चाहिँ हाम्रो होमस्टेतिर लाग्यौँ, उषा होमस्टेतिर। यो चाहिँ ठुलो ग्राउन्ड भन्दा चाहिँ अलिकति टाढै छ है। आफ्नो गाडी लिएर आउनुहुन्छ भने ठिकै छ, हिँडेर आउनुहुन्छ भने त 1 घन्टै लाग्छ होला।
त्यहाँ नलेख्नु भए पछि अरू चिज नै पाउने नि त्यहाँनिर।
हामी चाहिँ होमस्टेमा आइसक्यौँ। ओह फुलै फुल छ यहाँ चाहिँ है। मैले यो
ए हुन्छ हुन्छ, अहिले होइन बस्छ।
ओह।
अघि पनि देखाएको थिएँ, अहिले पनि फुल छ, यहाँ पनि फुल छ। हामी चाहिँ उता माथि फुलहरूमा खिचेर आइसक्यो फोटो, मकर ड्रेस लगाएर। अनि फेरि हामी यहाँ होमस्टेमा आइसक्यौँ। हामी चाहिँ उषा होमस्टेमा बसेको छौँ। राम्रो छ, रुमहरू पनि सफा छ। अनि चाहिँ अब चाहिँ हामी यता यता घुम्न जान्छौँ। भिडियो हेर्दै गर्नुहोस्, किप वाचिङ। हजुर चाहिँ यहीँ ढोरपाटनको, ल भनिदिनु न, यहीँ ढोरपाटन घर पहिल्यैदेखि?
यहीँ हो नानी।
ए है, पहिला पहिला मान्छेहरू त्यस्तो घुम्न आउँदैनन् क्या?
आउँदैन।
आजकल चाहिँ?
आजकल अहिले 2-4 वर्ष भयो यहाँ यसो थोरै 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 आउनु।
हो। मान्छेहरूले यस्तै भिडियोमा खिचेर लग्छौँ नि हामीले, अरूहरूले नि हेर्नुहुन्छ फेसबुकमा, टिकटकमा, त्यही भएर धेरै मान्छेहरू आउनुहुन्छ फुल फुलेको बेला है। राम्रो रहेछ। हजुरको घर चाहिँ कता?
घर यति बाटै पर्दैन।
ए यतै हो? ए राम्रो छ। यो चाहिँ हामी पोहोर साल पनि एकचोटि आएको थियो, अहिले पनि आएको फेरि हामी।
कहाँदेखि आउनुभएको?
मेरो घर त काठमाडौँ।
हजुर।
यतै बस्छौँ अहिले, बागलुङमै, यतै गलकोटतिर बस्छौँ। राम्रो आएछ हजुरको भिडियो।
झन् आउँछन् कति धेरै।
ओ आमा आउनुभयो। ए हाम्रो यहाँ ढोरपाटनको बुवाहरू तिनजना साथी सानैदेखि यहीँ जन्मिनु भएको अरे, बुढेसकालसम्म। ऊ आमा पनि आउनुभयो। कता डुलेर आउनुभयो? ए हो, हामी चाहिँ ढोरपाटनमा आलु खन्दै हुनुहुन्छ। आमाले आलु किनेर लानु लाग्यो हामीले। खन्नु खन्नु है, अहिले आउँछौँ हामी। हामी चाहिँ आलु चाहिँ लगेर जाने भयो हामीले 40 पाथी।
त्यस्तो भयो भने त अनि फेरि हामीलाई उहाँलाई घाटा भयो नि त।
ओ यो सबै होला आलु नै है।
सिमी आलु।
कति खन्नु सक्नुहुन्छ अब आमाले? हामीले चाहिँ 40 भन्यौँ होइन, 40 पाथी भन्यौँ। 20 पाथी मैले लान्छु, यहाँले 10 पाथी। पुल रहेछ कि उता? पुल रहेछ। एउटै भिडियोमा तिनचोटि कपडा फेरेको देख्नु भएन। फेरि हामीले जाडो भयो, त्यही भएर स्वेटर लगाएर निस्केको। अनि यता यस्तो रहेछ ढोरपाटनको गाउँ। पुल पनि रहेछ यहाँ। ओ यता रहेछ, यता रहेछ गाउँ। अघि हामी चाहिँ यतैबाट आएको, त्यतै हुँदै हुँदै यस्तो हुँदै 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 हुँदै।
घुम्नु गएको मान्छेहरूले
छुर्पी खोजेको हामीले, छुर्पी चाहिँ छैन अरे। छुर्पीहरू चाहिँ बुकीमा पाउँछ अरे, बुकीतिर। बुकी चाहिँ हामी जाँदैनौँ, हिँड्न सक्दैन भनेर। पानी उताबाट पानी पर्दै आएको छ। ओह यस्तो भइसक्यो। यहाँ नै होमस्टे त रहेछ, पाखा फर होमस्टे। यहाँ गेमहरू खेल्दै हुनुहुन्छ।
प्यानोहरू सिमहरू के के
आलु, ढोरपाटनको आलु।
माटो झर्छ कि
चाटोमा नि हो।
भोलि जाने हो नि बुवा हामी त।
त्यो गाडी त लग्नु सिटामोल त छ कि मसित?
साँच्ची उस आगो ताप्न जान दिन्छ होला कि दिन्न होला है? उस गरौँ न, ठुल्ठुलो एक पाटी लगेर जाऊँ र राति पोलेर खाऊँ न। हुन्न? खाना खाइसकेपछि आगो ताप्न दिएपछि अनि पोलेर खाने कि एक पाटी लगेर सबैले। हजुर दुईजना मात्रै हो, बुढाबुढी मात्रै यहाँ?
तिमी जस्तै छन् छोरी हाम्रो।
हो।
बुहारी छन्, छोरी छन्।
ए बुहारी। ए बिग्रेको त छुट्याइदिनु भयो रहेछ, आमा त जाति हुनुहुँदैछ क्या।
किन दिने र बिग्रेको नि?
खच्चरमा नि जानुहुन्छ है, खच्चर लैजानु पहिला। उमा डुङ्गामा। किराले खाखा के हो?
होइन, त्यस्तो त छुट्याइदिनु भयो।
देखेसम्म त सुत्ता लान्थ्यो।
होइन होइन होइन, हेरेको भनेको होइन हजुरले आमा खाखा कि नै भनेर सोधेको। आलु त राम्रो रहेछ।
राम्रो रहेछ है। अनि
जेरो पनि छ।
एक ढोक्रीमा त आउँदो रहेछ दुई पाथी जति।
चुलाहरू माउन्टेन यस्तो हिउँ है, यताउता हिउँ परेको
होइन, पस्नु।
यसले नै तातो राखिदिँदो रहेछ है।
एकदम राम्रो हो यो चाहिँ। धुवा यो फेरि राम्रो पनि देखिन्छ।
धुवा सिधै माथि जाने।
सही हो त, एकदम राम्रो रहेछ कि।
भित्र केही यो त आरसिसी भएर राम्रो हुन्छ होला।
यसलाई पाइपलाई बाहिर निकाल्ने।
मजाले।
कस्तो दामी छ, चिटिक्क परेको।
किन यहाँ स्याउको रक्सी पाउने?
अब हामी
अहिले के को पाउँछ?
अब हामी खाना खान लागेको, भोक लागेको छ। अब हामी खाना
मकैको पनि गर्ने रहेछ।
मकै गहुँ।
यो चुल्हा हेर्नु नि कस्तो दामी छ, सिधै धुवा माथि जाने। यस्तो चुल्हा माउन्टेनतिर देखेको थिएँ मैले। खाना भात, मासु, अचारहरू है। ल खान्छौँ जाउँ है। ल यता पनि आयो। ल अब हामी खाना खान्छौँ अनि खाना खाइसकेपछि अब
अलि पछि आउनुहोस् है त।
आजको मौसम यस्तो भयो, बिहान बिहान पानी पर्यो। हामी चाहिँ बिहान उठेको। अब चाहिँ पूजा गर्नु जानुहुन्छ अरूहरू, अनि हामी ग्राउन्डमा गएर फोटो खिच्ने भनेको त पानी पऱ्यो। बोकी जाने भनेको भए पनि पानीले त जानु सक्दैन। यस्तो भएछ बिहानभरि पानी परेर। 6 बज्यो अहिले बिहानको। यस्तो भयो। र हिजो चाहिँ हामी खाना खाएर सुतिहाल्यो। हिजोको भिडियो चाहिँ म एडिटिङ गर्छु। जतिजना पनि हेरिदिनु भयो, thank you so much. र फेरि म अर्को नयाँ भिडियो स्टार्ट गर्छु बिहानदेखि। आजको के कस्तो हुन्छ, अझै फर्किने हो हामी। Thank you so much, bye bye.